दर्शकहरू, अहिले हामी शान्तिनगरमा छौँ। यहाँहरूले यो दुईवटा बडेमानका कङ्क्रिट पिल्लर, यो पिल्लर यस क्षेत्रमा आकासे पुल निर्माण गर्नको लागि भौतिक पूर्वाधार मन्त्रालयले बनाएको हो। गत आर्थिक वर्षमा यस ठाउँमा आकासे पुल निर्माण गर्नको लागि बजेट विनियोजन गरिएको थियो, तर नयाँ आर्थिक वर्ष 2083-84 को सुरुवात भइसक्दा पनि यो ठाउँमा आकासे पुल निर्माण सम्पन्न भइसकेको छैन। वारिपारी पिल्लर ठड्याएर अलपत्र छाडिएको छ र काठमाडौँका धेरै स्थानहरूमा आकासे पुल छैन, जसका कारणले गर्दाखेरि पैदल यात्रुहरूलाई चाहिँ ओहोरदोहोर गर्न सास्ती हुने गरेको छ। अझ भनौँ, बढीभन्दा बढी बटुवाहरू हिँड्ने व्यस्त सडकहरूमा चाहिँ आकासे पुल नहुँदाखेरि त्यसले सडक ओहोरदोहोर गर्नको लागि चाहिँ असहज हुने गरेको छ। कतिपय ठाउँमा चाहिँ ट्राफिक प्रहरीले गाडी रोकेर बटुवाहरूलाई सडक वारपार समेत गराउने अवस्था छ।
म विनोद कुमार बस्नेत हो, यहाँकै वडावासी। अनि यो पुल बनेको झन् 2-3 वर्ष जस्तो भइसक्यो लगातार। अनि यो पुल चाहिँ कस्तो छ भने जुन बन्ने छ त्यसले बाटोमा हिँड्ने जुन बटुवाहरू हुन्छ नि, त्यसले पनि अलिकति आफूलाई सुरक्षित महसुस गरेको छैन होइन। कहिले चाहिँ अब अलिकति बन्छ, फेरि 3-4 महिना बन्द हुन्छ, फेरि 2-3 महिनाबाट फेरि सुरु हुन्छ। यो कहिले सकिन्छ हामीलाई पनि अलिकति गाह्रो भइरहेछ। मुख्य कुरा के भने जोखिममा जस्तो यहाँनिर हिँड्दाखेरि यातायात देखिरहनु भएको छ, यातायातको समस्या होइन। अब कताबाट यातायात आइरहेको हुन्छ, अनि यहाँ पुलमा चाहिँ मान्छेले क्रस गर्नु पऱ्यो भने हामी चाहिँ अलिकति निकै निकै जोखिम महसुस गरिरहेको छौँ।
मेरो नाम गोविन्द साई। मान्छेहरूलाई अलिकति के छ भन्दा ओहोरदोहोरको लागि अहिले मुस्किल भइरहेको छ र यो पुल सबभन्दा पहिला त धेरैभन्दा धेरै छिटो हुनु भएपछि अलि राम्रो हुन्थ्यो है।
मेरो विपना गौतम। असहज त भइरहेछ नि, हामी दिनकै पसल आउनु जाने गर्ने हो, यही बाटो काट्दा ओर्दा गाह्रो हुन्छ, कति बेर उभिनुपर्छ कहिले होइन। आएदेखि त फेरि जरिमाना लाग्छ, यस्तो यो ट्राफिक उसमा नमानिकन जेब्रा क्रस गर्दाखेरि भन्नुभएको थियो बिहान भाइले। अनि त्यसपछि अब हुन्छ भन्यो, के गर्ने अब।
कल्पना थापा हो मेरो। बच्चाहरूलाई डेली स्कुल पुर्याउनु पर्छ, अब बाटो काट्नुपर्छ, यस्तो गाडीहरू बसहरूको पनि उयो हुँदैन, ड्राइभरहरू पनि बिना लाइसेन्सको राम्रोसँग नसिकेको गाडीहरू चलाइरहन्छ, दिनको दिन एक्सिडेन्ट भइरहेछ, थाहै छ बाबुहरूलाई। केटकेटीहरू पनि बाटो काट्न पनि डराउँछन्, तर तुरुन्त बन्नुपर्ने हो आकासे पुल होइन। त्यो नभएर पनि हामीलाई दुःखै छ, आमा बुवाहरूलाई गाह्रै छ भन्नु पर्यो।
मेरो नाम हरिप्रसाद। समस्या छ, गाडी त बरु अलिकति हेर्छ, मोटरसाइकलले चाहिँ कति कुद्छ के छ यो ओह्रालोमा है। मेरै साथीलाई किच्यो, कति गल्ला कुद्छ के छ त्यस्तो। जेब्रा क्रसमै पनि अलिकति त्यो भएन क्या, किनभने उनीहरूलाई जेब्रा क्रसिङमा पास गर्न दिनु पर्यो भन्ने कुरा हुँदै भएन।
यो शान्तिनगरमा जस्तै बबरमहलमा पनि सरकारले गत वर्षकै बजेट मार्फत आकासे पुल निर्माणको लागि योजना अघि बढाएको थियो, तर त्यस स्थानमा पनि यहाँको जस्तै अवस्था छ। त्यस स्थानमा पनि कङ्क्रिटको पिल्लर ठडाएर अरू बाँकी काम चाहिँ सुरु नै हुन सकेको छैन। अति व्यस्त ठाउँ बबरमहल, जहाँ चाहिँ ओहोरदोहोर गर्ने मानिसहरूको धेरै भिड हुने भएकोले यस ठाउँमा चाहिँ आकासे पुल निर्माणको योजना अघि सारिएको थियो, तर एक वर्ष बित्दा पनि यस ठाउँमा आकासे पुल निर्माण हुन सकेको छैन। दर्शकहरू, शान्तिनगर क्षेत्रको पुल निर्माणको लागि 4 करोड बजेट विनियोजन गरिएको थियो भने बबरमहल क्षेत्रको पुल निर्माणको लागि 2 करोड 50 लाख रुपियाँ विनियोजन गरेको थियो, तर यसमा भौतिक प्रगति हेर्दाखेरि दयनीय अवस्था देखिन्छ। अहिले काठमाडौँ उपत्यकाका रिङ रोड र भित्री मुख्य सडकहरूमा हेर्दाखेरि आकासे पुल पर्याप्त नहुँदाखेरि पैदल यात्रुहरूलाई ओहोरदोहोर गर्न सास्ती भइरहेको छ। आर्थिक वर्ष 2077-78 मा काठमाडौँको गौशाला, चाबैल, मित्र पार्क क्षेत्रमा अस्थायी रूपमा आकासे पुल निर्माणको लागि काठमाडौँ महानगरपालिकाले योजना अगाडि बढाएको थियो, तर त्यस स्थानमा फलामको कङ्क्रिटसहितको जग हालियो, तर बाँकी काम सम्पन्न हुन सकेन। अहिले उक्त स्थानमा लिफ्टसहितका दुईवटा आकासे पुल निर्माण गर्ने भनेर योजना अघि बढाइएको छ, तर काम सुरु हुन सकेको छैन। त्यसैगरी चक्रपथको कलङ्की महाराजगञ्ज खण्डमा पनि 3वटा आकासे पुल निर्माण गर्ने भनेर डिजाइन गरिएको छ, तर त्यहाँ पनि काम सुरु हुन सकेको छैन। त्यसैगरी ललितपुर महानगरपालिकाले ललितपुर क्षेत्रको सानेपा बल्खु साइडमा पनि दुईवटा आकासे पुल निर्माणको काम थालेको थियो, त्यहाँ पनि अलपत्र अवस्थामा छ। यसरी हेर्दाखेरि पैदल यात्रुको लागि, बटुवाको लागि प्रत्यक्ष रूपमा सडक ओहोरदोहोर गर्नको लागि चाहिने संरचना निर्माणमा चाहिँ सरकारले व्यवस्था गरेको देखिन्छ।